Janata Television presents Comedy Kiro Rashtrako Hero, powered by in association with Goreto Consultancy, New Baneshwar. Energy Drink Partner 18+. Hygiene Partner Passion Tissue, the Lifetime Tissue, Sadai Sangai. Food Partner Sip and Skip Lounge and Bar, Putali Sadak. Digital Partner Music Nepal. Voting Partner Momo Apps. Hair and Makeup, Hair and Shanti. Wardrobe Partner Yechu Boutique Lagankhel. Broadcast on Janata Television HD. Retelecast Ramailo Television. Radio Partner Radio Janata 89.1 MHz. Online Partner janatasamachar.com. Concept and Production Rescue Creation.
नमस्ते सम्पूर्णमा स्वागत छ। यो हो जनता टेलिभिजनको प्रस्तुति कमेडी किरो राष्ट्रको hero season 2, powered by Dishome Internet in association with Goreto Consultancy New Baneshwar, Energy Drink Partner 18+, Hygiene Partner Passion Tissue, the Lifetime Tissue Sadai Sangai, Food Partner Sip and Skip Lounge and Bar, Putali Sadak Kathmandu, Digital Partner Music Nepal, Voting Partner Momo App, Hair and Makeup, Hair and Shanti, Wardrobe Partner Yechu Boutique Lagankhel, supported by Texas College Mitra Park, Retelecast Ramailo Television, Concept and Production Rescue Creation र म छु तपाईँको साथमा सेसमी लिम्बू। सधैँ चाहिँ आजको यो एपिसोडमा पनि ऊर्जासहित नयाँ एनर्जीसहित हामी उपस्थित भइसकेका छौँ र आजको एपिसोड पनि हुनेवाला छ फुल अन लाफ्टर थेरापी, किनकि सधैँ चाहिँ आज हाम्रा कलाकारहरूबाट एकदमै रमाइलो हाँसोले भरिपूर्ण व्यङ्ग्यात्मक प्रस्तुतिहरू तयार पारिएका छन् र आज पनि हामीसँग दुई स्पेसल गेस्ट हुनुहुन्छ। उहाँहरूको प्रेजेन्सले हाँसोमा अझै उमङ्ग थप्नेवाला छ, किनभने उहाँहरू आफै पनि कमेडी सेक्टरमा त्यसै गरी विभिन्न कलाकारिता सेक्टरमा एक स्थापित नाम हुनुहुन्छ। ढिला नगरिकन I would like to invite our special guest. आजको एपिसोडमा हामीसँग हुनुहुन्छ एक नेपाली सिने क्षेत्र, नेपाली कमेडी क्षेत्रमा स्थापित नाम, जसलाई हामीले चम्सुरी भनेर एकदमै माया गर्ने गर्छौँ, सम्मान गर्ने गर्छौँ। मेरी बास्तैमा हेरेका उहाँका हरेक श्रृङ्खला, हरेक ती कलाहरूका बारेमा हामी पक्कै पनि प्रशंसा गरेर थाक्दैनौँ। पलपसा डङ्गोल हुनुहुन्छ, चम्सुरीका रूपमा परिचित। उहाँसँग हामी धेरैभन्दा धेरै अन्तर्क्रिया गर्ने नै छौँ, तर अहिले भने उहाँको लागि जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी आजको एपिसोडका नेक्स्ट गेस्ट हुनुहुन्छ मल्टी डाइनामिक पर्सनालिटी, जो तेक्वान्दो प्लेयर हुनुहुन्छ, लिरिसिस्ट हुनुहुन्छ, मोडल हुनुहुन्छ, नेसनलदेखि इन्टरनेसनल इभेन्ट अर्गनाइजर हुनुहुन्छ, सोसल एक्टिभिस्ट हुनुहुन्छ, सत्यकला तामाङ लामा। उहाँको लागि पनि जोरदार तालीले स्वागत गरौँ।
आइछेउ लुरी लुरी भजन गाउन चम्सुरी, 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 आइछेउ लुरी लुरी भजन गाउन चम्सुरी। आइदेऊ भगवान मनको कुरा हरन, आइदेऊ भगवान मनको कुरा हरन, आइदेऊ भगवान मनको कुरा हरन, आइदेऊ भगवान मनको कुरा हरन।
वाह, जोरदार ताली उहाँको लागि र धेरै धेरै स्वागत छ चम्सुरी म्याम, त्यसै गरी सत्यकला म्याम, दुवैजनालाई धेरै धेरै स्वागत छ। उहाँहरू दुवैजनाको लागि सम्मानसहित जोरदार ताली। अब हाम्रो यो एपिसोडको सुरुवात नै हजुरको यो मिठो गीतबाट हामीले सुरु गऱ्यौँ। सर्वप्रथम त कमेडी किरो राष्ट्रको हिरो सिजन 2 को यो मञ्चमा धेरै धेरै स्वागत छ।
एकदम धन्यवाद। कमेडी किरो राष्ट्रको हिरोमा यहाँ बोलाउनु भएकोमा सम्पूर्ण इन्टायर टिमलाई मेरो मनदेखि धन्यवाद, साथै दर्शकहरूलाई पनि र पार्टिसिपेटलाई पनि।
हजुर, अब हामी कमेडीको मञ्चमा छौँ होइन, हजुर आफै पनि अब कमेडी क्विन हुनुहुन्छ, चम्सुरी भन्ने बित्तिकै अब थाहा नहुने कसै पनि छैन, कसैलाई पनि छैन। सो त्यस कारणले गर्दा आजको यो कमेडीको मञ्चमा चाहिँ के कुराको आशावादी हुनुहुन्छ त तपाईँ?
म त अब जहिले पनि आफूले हँसाइरहेको, आज एकदम हाँस्ने र नयाँ प्रतिभाले कतिको हँसाउँछ भन्ने हेर्ने मेरो इच्छा छ आज चाहिँ।
हजुर हजुर, प्रायः अब यो मञ्चमा चाहिँ आउनुभएको गेस्टहरूलाई रोस्ट पनि गरिराख्नु भएको हुन्छ कि, त्यसको लागि चाहिँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
म एकदम तयार छु।
एकदम तयार हुनुहुन्छ।
कमेडी भनेको रोस नगरी हुँदै हुँदैन होइन, त्यो कारणले एकदम तयार भएर आएको छु।
हजुर हजुर, ओके। सो सत्यकला म्याम, तपाईँलाई पनि धेरै धेरै स्वागत छ कमेडी किरोको यो मञ्चमा।
Thank you so much comedy Kiro राष्ट्रको हिरो सम्पूर्ण टिम सम्पूर्ण परिवारलाई र यहाँ आउनु पाउँदा धेरै खुसी छु। अघि नै दिजुले भनिसक्यो। र अर्को चाहिँ अब यहाँ कमेडी किरो राष्ट्रको हिरोमा आएर मलाई पनि एकदम चाहिँ हाँस्नलाई चाहिँ एकदम उत्सुक छु म चाहिँ।
अब हामी यहाँ पक्कै गेम त खेल्दैनौँ, तेक्वान्दो त खेल्दैनौँ, अब कमेडी गर्छौँ। त्यस कारणले गर्दा अब यो कमेडी गर्ने क्रममा कतै कतै रोस्ट पनि गर्न सक्ने सम्भावना छ। फेरि रोस्ट गर्नेहरूलाई पञ्च त आउँदैन नि।
आउँदै आउँदै।
ओके, ल यो कुरामा पनि हामी विश्वस्त छौँ आउँदैन भनेर। हजुरहरू दुवैजनालाई thank you so much. हामी अझै कुराहरू गर्ने नै छौँ, अहिलेलाई भने मैले आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, thank you.
हस्, thank you.
आजको एपिसोडमा पनि अब ढिला नगरिकन हामी प्रस्तुतिहरूलाई नै अघि बढाउन चाहन्छौँ। हाम्रा अतिथिज्यूहरूको आसन ग्रहण भइसकेको छ, तपाईँहरूको अनुमतिसहित सुरु गरौँ त अब।
हजुर सुरु गरौँ।
हजुर गरौँ।
ओके, सो आजको पहिलो प्रस्तुतिको लागि म मञ्चमा बोलाउन चाहन्छु बबिन गदाइलीलाई, कृपया उहाँको लागि जोरदार तालीले स्वागत गरौँ।
भयो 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 दाइ, भयो भयो भयो, पुग्यो क्या दाइ। यार यो लाइट देख्दा देख्दा वाक्कै भइसक्यो म। त्यहाँ अस्ति भर्खर एलइडीमा गएको नि यस्तै लाइटले गर्दा अब टाउको खराब भएर छ्या छ्या छ्या। त्यस ए नमस्ते म्याम।
नमस्ते।
नमस्ते।
नमस्ते हजुर, चम्सुरी म्याम होइन?
त्यस्तै लाग्यो मलाई पनि।
तपाईँलाई मैले सिआइडीमा देखाएको थिएँ। सिआइडी तपाईँ दयाको राइट ह्यान्ड हो कि साइड ह्यान्ड हो?
हो, सिआइडीमा पनि हो। राइट पनि होइन, साइड होइन। नेपालमा कहाँ दया हुन्छ? अजु हो, विशाल हो।
ए भनेपछि सिआइडी इन्डियाको भने नेपालमा नि आइसक्यो?
आइसक्यो,
कसले तपाईँले निकाल्नु भएको?
निकाल्न खोजेको निक्लिसक्यो।
खोजेको निक्लेको छैन, निक्लि पनि सक्यो
आज बेलुका 30 एपिसोड 30 आउँछ।
आज बेलुका।
हजुर
तपाईँले मिस्टेक गर्नुभयो नि अनि, हो त ठुलो मिस्टेक गर्नुभयो नि।
हो र? के गरेछु मैले?
अनि त्यहाँ स्क्रिप्ट राइटर अनि मेन अब आर्टिस्ट यहाँ छ, अनि आज बेलुका आउँछ भनेपछि कसरी हुन्छ त?
ओहो, ल अर्को एपिसोडदेखि त्यही गर्नु पर्ला।
म हजुर स्योर हो,
म गलत स्वीकार्छु, अब स्वीकारेँ।
स्वीकार्नु है, स्वीकार्नु। अब अरूलाई भए त्यस्तै कति तिर्नुहुन्छ थाहा छैन, मलाई चाहिँ त्यही 500 दिँदा हुन्छ,
हुन्छ होइन पाँचले?
धेरै त चाहिँदैन।
ल
तपाईँलाई मैले हेरिरहेको हुन्छु क्या, म जिस्केको मात्रै अहिले आएर होइन। सिआइडी मैले धेरै हेरिसकेको छु। अब इन्डियामा चाहिँ कस्तो हुन्छ भने दया दरवाजा तोड्दो, नेपालमा कस्तो हुन्छ ढोका खोलौँ ढक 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 ढोका खोलौँ, त्यस्तो चाहिँ नहोस् है। म आइसकेपछि भनेको फुल्ली दिइहाल्ने हो, गन पनि हुन्छ होइन?
ल हुन्छ।
ल ओके। अनि म्याम हजुरलाई नि म चिन्छु है, नमस्ते।
नमस्ते।
हजुरले त 5-6 वर्ष अगाडि निर्देशकलाई कुटेर हिँड्नु भएको रहेछ होइन? त्यतिखेर तपाईँ मोडल हुनुहुन्थ्यो कि ग्याङ्स्टर?
म ग्याङ्स्टर पनि थिएन, अलिअलि कलाकारितामा थिएँ, ग्याङ्स्टर चाहिँ थिएन।
ए कलाकारितामा हुनुहुन्थ्यो होइन? कलाकारिताबाट अब हाम्रो चाहिँ हाँसियाबाट सुरु भयो बा हजुरको चाहिँ यस्तोबाट हो कि भन्ने कुरा।
कलाकारितामा चाहिँ गेमबाट नै कलाकारितातिर आएको थिएँ।
ए ल ठिकै छ। आज चाहिँ म अब हजुरहरूलाई घरदेखि क्लबसम्म जाने यात्रा भन्न आएको क्या। तपाईँहरूमध्ये कोही जानुभएको र क्लब?
कहिले काहीँ गएको छु।
क्लब जानुभएको? ओके। मेरो घरमा चाहिँ के हुन्छ भने क्लब जानलाई अमेरिका जान जत्तिकै हो क्या, भिजा झार्नै गाह्रो। अब नेपाली घरहरूतिर कस्तो हुन्छ भने क्लब जान्छु भन्यो भने होम मिनिस्टरको सिसी क्यामेरा अलरेडी अन हुन्छ क्या, कहाँ जान लाइस? यो क्वेसन होइन, सिआइबीको रेड हो। अनि यसो बुझेँ होइन, बल्ल बल्ल फकाउनु पऱ्यो नि त, भिजा त झार्नु पऱ्यो घरबाट भने कन्भिन्स गरेँ, ग्रुप स्टडी हो भनेर, स्टडी हो भनेर बल्ल तल्ल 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 मनाएँ, माने पनि। अब रेडी हुन गएँ म, टक्क ऐनाको अगाडि मम्मीको फाउन्डेसन दलेर है हिरो त हामी पनि बच्चैदेखि हो नि भन्दै मक्ख परेर कन्फिडेन्स लेभल हाई पारेर साथीको लागि लिन गएँ। साथीले भेट्ने बित्तिकै के हो दोस्त आज त चिक्ना भएर आएछौ त दोस्त भन्छ। के हो भन्छ, के भनिस् रे भनेको मैले, होइन होइन दोस्त जिस्केको, कुच्चेको डेक्चीमा कहाँबाट खरानी धस्यौ भन्छ। वाइ यार दोस्त यस्तो कुरा गर्ने भए चाहिँ म एक्लै जान्छु भनेको, होइन होइन पछाडि आयो। त्यति बेला चाहिँ के हुँदो रहेछ भने आफूसँग भएको कन्फिडेन्स छ नि त्यसले चाहिँ सुसाइड गरिदिने रहेछ। अनि औरा चाहिँ -99 नसक्नु। बाइक स्टार्ट गरेर हिँडियो है, बाइक स्टार्ट गरेर चारवटा घुम्ती कटेपछि होला ट्राफिक देख्यो क्या, त्यहीँबाट यस्तो घुमाउनु खोजेको कि बाइकको स्टार्ट बन्द। त्यो बेला राम राम ठ्याक्कै एक्सकै याद आयो क्या, जुन इम्पोर्टेन्ट समय छ त्यति बेलै साथ छोडिदिने। डराउँदै डराउँदै लगेँ होइन। सुरुमा त के सोध्छ भने किन भाग्न खोजिस्, होइन सर भाग्न खोजेको मलाई त इमर्जेन्सी काम याद आयो अनि फर्किन लागेको थिएँ, त्यही नै आएँ त काम बिर्सिहालेँ फेरि भनिदिएँ। अनि खोइ तेरो हेलमेट, सर हेयरस्टाइल बिग्रिहाल्छ नि, हेयरस्टाइल बिग्रिहाल्छ नि भन्दै जिन्दगी धरापर आएर हेयरस्टाइलको कुरा गर्छस्, लाइसेन्स खोइ तेरो, सर लाइसेन्स घरमा छ। नेपालीको फेमस डाइलगै यही हो, लाइसेन्स घरमा। ए होइन होइन सर मेरो त कलेजमा छ भन्थे। अनि बकवास कुरा नगर भाइ भनेर यसो यसो सुमसुमाउनु थाल्यो। मैले नि तेल हाल्ने पैसा दिएँ, तेल हाल्ने पैसा दिएँ, बाइकको तेल होइन क्लबमा गएर हाल्नुपर्ने तेल, के गर्नु अब क्लबमा गएर। त्यही नि अब हिँड्यो, पछाडि छ नि त साथी, त्यो अब त्यस्तो होला भनेर बाइक लिएर हिँड्यो। नेपाली पुलिस न खर्च नगरी त हिँड्नै नमिल्ने। क्लब अगाडि आइपुगेपछि यसो रोकेर सोचियो क्लबभित्र गएर खाने कि बाहिरै खाएर जाने भनियो। अब डिस्कसन परिसकेपछि लास्टमा बजेटले के भन्यो भने भाइ बाहिरै छ्याङ खा अनि भित्र गएर रोइला हान भन्यो। ल ठिकै छ नि त, ल ठिकै छ नि त भनेर मैले अब दुईजना मिलेर बाहिर खानु खाइयो क्या, टिल्ली भइसक्यो मान्छे होइन। यत्रा यत्रा हात भएकाहरू आएर रोके, के चाहियो दाइ तपाईँहरूलाई भनेको, खोइ भाइ तेरो आइडी कार्ड। मैले पनि झिकेर दिएँ। अहिले चाहिँ 11को हो, अब 1-2 महिनापछि म 12मा पुग्छु, कलेजको आइडी कार्ड हो है दाइ भनेर दिएको। रिसाएर हेरेँ क्या, दाइ नरिसाउनु न, स्टुडेन्ट हो अलिकति डिस्काउन्ट पनि दिनु भनेको। राम राम राम, बाउन्सरले झन्डै मारेन नि। अनि हामी भिआइपी हो सर, त्यसरी ल्याङ ल्याङ नगर्नु, हाम्रो एज तपाईँलाई के मतलब भनियो, कस्तो भिआइपी, भेरी इम्पोर्टेन्ट पागलहरू हो तिमीहरू भन्छ। कस्तो कुरा गरेको दाइ भनेर बल्ल बल्ल क्लबभित्र छिरियो। क्लबभित्र अब रोइला क्या त्यहाँ, यता हेऱ्यो डिजे, उता हेऱ्यो। त्यहाँनिर म छक्क परेको कुरा चाहिँ हाम्रो सोमा काम गर्ने पनि दुई चारजना त्यहीँ जाँदा रहेछन् क्या। डिजेमा छन् यहाँका दुईवटा दाजु, मस्त डिजे हानिरहन्। गएर सोध्छु दाइ के हो डिजेमा तपाईँहरू भनेको होइन, के हो भन्दा भाइ किरोले खाना दिएन भन्छन्। ल मनमै छुए जस्तो छ, किरोले खाना दिएन भने ल ठिकै छ त, डिजे पनि एउटा राम्रो सुरुवात त हो नि होइन, सबैलाई कन्ट्रोलमा राख्नु ठुलो कुरा हो नि डिजेको। अनि दाइ अनि यो पछिको फ्युचर प्लान के छ भनेको होइन, अब भाइ 2-4 वर्षपछि यसो समाजको अभियानतिर लाग्छु अनि अर्को वर्ष चाहिँ चुनावतिर लडेर संसद छिर्छु भने दाइहरूले। भनेपछि दाइहरूको सोच चाहिँ के रहेछ भने डिजेबाट सिधै सांसद, ठिकै छ।
ठिकै छ।
अनि दाइहरूलाई भेटिसकेर अब मैले त्यहाँनिर चुस्की लाउनु त पऱ्यो नि त, बाहिरै टिल्ली भइसक्यो हामी होइन, फेरि भित्र गएर अलिकति त खानै पऱ्यो, फेरि खाएन भने केटीहरूको अगाडि इन्सल्ट, खाएर अब इम्प्रेस पार्छु भनेर नाच्न गएको म चाहिँ, यसो नाच्छु भनेर एक फन्को मात्रै घुम्यो भ्ल्याट्टै पछाडि ए केटीहरू हाँस्छन् मरिदिएर हाँस्छन्, उठेर भएन भन्दै यसो यसो गर्दै बस्न गयो क्या। क्लबमा आछ उहाँ पुरै कुटाइ कुटाइ खाए जस्तो जिउ थन्थिलो भएर। अनि एकछिनमा कल आयो आमाको, त्यतिखेर त आत्मै बाहिर निक्ल्यो जस्तो, छोरो पढ्न गएको छ कि यहाँ क्लबमा, कल पनि आइगयो एकछिनलाई, कल सल आयो। अनि त्यहाँनिर कल उठाइदिएँ मैले, साइडमा हजुर हेलो हजुर हजुर के हो यो भन्छन्, के सुन्नुभयो मम्मी भनेको, के हो त्यहाँ त डुङ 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 गरिरहेको छ अरे त। होइन होइन मम्मी यो लाइब्रेरी हो मम्मी, लाइब्रेरीमा छु यहाँ, हल्का योगा के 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 गर्दैछन् केटाहरू भने। होइन होइन मलाई त केही ठिक लागेन, दालमा के कालो छ भने जान्न त सिआइडी नै लिएर आउनु भनिदिएँ मैले, ठाडो बोली होइन। त्यसो भनेपछि त मम्मी त अनि घर आइज कुकुर घर आइज भनेर फोन राखिदिएँ। अब घर जाने कि त्यहाँ रमाइलो गर्ने, एकछिन त साइकको भइहाल्यो नि, धन्न मैले त्यहाँ रक्सी खाएको थिएँ हेर्नु है, गाँजा खाएको भए त्यहाँ दुई एकैछिनमा बस्थ्यो होला। सोच्या सोचेँ क्या अब आमाले के गर्ने हुन् यस्तो हुन्थ्यो होला, धन्न रक्सी खाएको थिएँ। अब चाहिँ आनन्दले यसो गर्दै गयो। अनि त्यहाँनिर एउटा वेटरलाई बोलाएँ क्या, वेटरमा त हाम्रो नवीन भण्डारी दाई मस्त सर हानिरहेको रहेछन्। के हो भाइ तिमी नि यहाँ क्लबमा भने, कहाँ म काम गर्न आएको त, म त रमाइलो गर्न आएको नि यहाँ भन्दै। भनेपछि किरोमा काम गरेर त रमाइलो गरेर नि पाइरहेछस्। होइन दाइ म आफ्नै पैसाले रमाइलो गरिरहेको छु यहाँ भनिदिएँ। के गर्नु त, सकिँदैन नि त भने। केमा सक्दैनस् भाइ भने, काम गर्न दाइ, अब कहाँ आफ्नो लाइफ सुखी सम्पन्न यहाँ क्लब आएर दिनकै रोइला हान्ने तपाईँहरू जस्तो भन्थेँ। त्यहाँ पनि दाइले इज्जत गर्न सिक भाइ, इज्जत गर्न सिक भने, ल ठिक छ दाइ भनेर। त्यहाँनिर हाम्रो 2 बजो होला क्या क्लबमा रोइला त के गर्नु, ढाड भाँचिएको साथी उता। एउटा अचम्म घटना चाहिँ के हो भने साथी त्यहीँ थियो होइन, म यता ढाड सुमसुम्याउँदै बसिरहेको छु, उता साथीको छेउमा गएर केटी बसिसकेपछि कहाँ म त त्यो घिस्रिँदै घिस्रिँदै नि त्यहाँ पुगेँ नि। त्यहाँ पुगेर के हो म्याम हजुर सन्चै, म नि उसको साथी हो भनेको, खुवाउन त एउटा वाइन रे, थ्याट तिमीहरूलाई वाइन खुवाउन आएको म भनेको त झन्डै हानिन नि। बाउन्सरकै गर्लफ्रेन्ड रहेछ, उहाँ ताक्न गएको हामी, बाउन्सरले आएर मारिदिन्थ्यो त हामीलाई। त्यहाँबाट बल्ल बल्ल निक्लेर घर आइयो। मम्मीलाई ढोका ढकढक गरेँ, खोल्दैनन्, फेरि ढकढक गर्छु, अनि चाहिँ आएर उह बाँधा आइपुगेछ भन्छ। राति राति 2 बजे समथिङ 2 बजे थियो होला घर पुग्दाखेरि, किन यति ढिला, पढ्दा पढ्दा रात परेछ, सुत्नै मन लागेन अर्का घरमा, त्यही भएर आफ्नै घरमा आएको भनेको। ए पढ्दा नि गनाउने भएर आएको जस्तो भनेर डुङ डुङ गनाइरहेको रहेछ रक्सी मुखबाट चाहिँ। त्यतिखेर मैले लङसुङ्गेल खानै बिर्सेछु क्या, त्यो खाएको भए त ढुक्क हुन्छ नि त। किडनी छिटै बिगार्ने भयो यसले, किडनी छिटै बिगार्ने, बाउ चाहिँ त्यसो भन्ने, आमा चाहिँ उहाँ भाटा खोज्न गएको अरे राति उति हान्नलाई, कुचो त्यहीँ अगाडि थियो, मैले पनि कुचो दिएर हान्नु मलाई भनेछु क्या। त्यो म बोले होइन, रक्सी बोले हो त्यो, अरू भए त जुत्न जान्थ्यो होला, आमा हो होइन। त्यही भएर त्यहाँनिर क्लब जानु हुँदैन भन्ने चाहिँ ठुलो सबक सिकियो क्या। क्लब गयो, पैसा हुन्जेल रमाइलो, नभएस् त उही यसो अर्काको मुख हेऱ्यो खाना दिन्छन् कि जस्तो हुने। त्यहाँनिर नवीन दाई, नवीन त्यो नवीन भण्डारी दाई छन् नि, नवीन भण्डारी दाई चाहिँ म्यानेजर भएको भए म पनि त्यहाँ काम माग्थेँ होला क्या। घरबाट बजेट नझरेस् त कहाँबाट खाना पाउनु होइन र। त्यसो हुनाले गर्दा क्लब जानु नहुने रहेछ। क्लब जाँदा जाँदै के हुन्छ के हुन्छ, बाटोमा ट्राफिकले के के गर्यो। हस् त धन्यवाद।
बबिन गडाइलीको लागि जोरदार ताली। अब उमेर हेर्दा क्लब जाने जस्तो पुगेको जस्तो त लाग्दैन, तर पनि यति लामो कहानी सुनाउनु भयो। यो कहानी हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो सुन्न चाहन्छु। सर्वप्रथम चम्सुरी म्यामबाट नै जान चाहे।
एकदम राम्रो लाग्यो। अब के हुन्छ अब के हुन्छ जस्तो लाग्यो उसले भनेको तरिका। अरू सबैभन्दा राम्रो चाहिँ सिआइडीको स्क्रिप्ट लेख्छु भन्ने रमाइलो लाग्यो। अब अर्को भागलाई चाहिँ स्क्रिप्ट मलाई चाहियो भने 500 रुपियाँ दिए पुग्ने रहेछ होइन। मलाई कुनैमा स्क्रिप्ट चाहियो, अब यहाँ डाइरेक्टरलाई भन्नुहुन्छ स्क्रिप्ट चाहियो है त। एकदम राम्रो छ, प्रस्तुति राम्रो लाग्यो, अझ राम्रो गर्दै जानुहोस्।
हस् धन्यवाद।
हस्, thank you. Satyakala ma'am, तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो। अब मैले चाहिँ क्लब साँच्चीकै भन्नुपर्दाखेरि देखाएको छैन, मैले चाहिँ गेमको क्लब चाहिँ देखाएको छु, तर भाइको भनाइ सुन्दाखेरि म पनि क्लब छिर्या छिर्या जस्तो फिल भयो मलाई, एकदम रमाइलो।
भनेपछि स्टोरी टेलिङ एकदमै राम्रो गर्नुभएछ भाइले।
हो र।
बबिनको लागि जोरदार ताली र धेरै धेरै धन्यवाद यो मिठो प्रतिक्रियाको लागि। बबिनको यो पहिलो प्रस्तुतिसँगै यो हाँसोलाई क्रमशः रूपमा जोड्दै जानको लागि अबको सेकेन्ड पर्फर्मेन्सको लागि हाम्रो सोमा एकदमै रुचाइएको जोडी विप्लव खड्का र रश्मि गुरुङलाई म बोलाउन चाहन्छु। कृपया उहाँहरूको लागि जोरदार तालीले स्वागत गर्नु।
म चाहिँ दलाल, अनुहारले केटी दलाल जस्तो देखिए पनि जग्गा दलाल हो। काठमाडौँमा जति बचेकुचेका जग्गाहरू छन् त्यो बेच्दै हिँडिरहेको छु। आज पनि एउटालाई मूर्ख बनाउनु पर्नेछ, खै आइपुग्नु पर्ने हो।
ओहो नमस्ते है, नमस्ते।
ए नमस्कार, आउनुभयो तपाईँ?
हजुर,
तपाईँको लागि भनेको जग्गा यही हो। हेर्नुहोस् त
यो जग्गा त
कति राम्रो छ होइन, कति राम्रो छ। यसलाई धेर पर्दैन हजुर, मात्र 2 करोड।
यसलाई 2 करोड, कार आउने ठाउँ पनि छैन।
ल के भन्नुभएको हजुरले, कार आइहाल्छ नि, सिधा पो आउँदैन त, कोल्टे पारेर ल्याउनुहोस् त, छिरिहाल्छ नि।
अनि फोहोरको राम्रो व्यवस्था पनि छैन होला।
ल के कुरा गर्नुभएको, फोहोरै फोहोर, उत्या पनि फोहोर छ, उत्या पनि फोहोर छ, ऊ त्यहाँ पनि फोहोर छ।
मैले फोहोर फाल्ने व्यवस्था भनेको।
ए हजुर अफिसमा काम गर्नुहुन्छ होइन? अनि अफिस जाँदाखेरि फोहोर जति ब्यागमा हाल्ने, अफिसको डस्टबिनमा लगेर फ्याल्ने।
त्यसरी म अफिसैभरि गनाउँदिनँ।
लाग्छ कि अरू बेला गनाउँदिनँ। यत्रो एपिसोड बिना मास्क नलगाइकन कसरी गरिरहेको छु त्यो त मलाई थाहा छ नि।
जे पाइ त्यही नभन्नु है, के भन्नुभयो?
के होइन, क्यारेक्टरमा आइज, क्यारेक्टरमा।
अनि पानी आउँछ कि नै?
पानी मजाले आउँछ हजुर, असार साउनमा त पानी परेको परे गर्छ यहाँ।
मैले असारको पानी भने होइन, खाने पानी भनेको।
ए हजुर कस्तो कुरा गर्नुभएको, यत्रो 2-2 करोड हालेर जग्गा किन्न आँटेको मान्छेले खानेपानी किन्न सक्दैन होला?
अनि नुहाउने पानी?
यसरी कुरा गर्दैछ कि अरू बेला चाहिँ नुहाएर आउँछ, यस्तो गनाउँछ नि। यत्रो एपिसोड बिना मास्क कसरी गरिरहेको छु त मलाई थाहा छ नि।
जे पाइ त्यही नभने, के भन्नुभयो?
के होइन, क्यारेक्टरमा आइज, क्यारेक्टरमा।
अनि बिजुलीको राम्रो व्यवस्था छ?
बिजुलीको चिन्तै नगर्नुहोस्, पोख्नुहोस् है, कहाँ त हाले जस्तो लागेको थियो, लाउनुहोस्।
यो के हो?
बिजुली बिडी।
मैले बिजुली बिडी भने होइन, करेन्ट दिने बिजुली भनेको।
करेन्ट दिने बिजुलीको कुरा नगर रश्मि, कति माया गर्छु तिमीलाई भन्ती, मैले पनि I love you Bijuli darling भन्दा लभ you to भन्ती, तर अर्कैसँग पहिला गई। अहिले पनि 2 बजे राति त्यसको फोटो हेर्दै रुने गर्छु म, मलाई किन छोडेर गइस् बिजुली?
भयो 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 भयो, क्यारेक्टरमा आउनु, क्यारेक्टरमा आउनु। मैले तपाईँको एक्स बिजुली भने होइन, पोलको बिजुली भनेको।
ए त्यसको त चिन्तै नगर्नुहोस् न, 10 बजेसम्म लाइन मजाले आउँछ, 10 बजेपछि चाहिँ 1 घन्टा लाइन कट्छ है, किनकि त्यो बेला मेरो पार्ट टाइम जब हुन्छ कि,
किन? कस्तो पार्ट टाइम जब त्यति बेला?
त्यो भनेको अलिक कन्फिडेन्सियलै हो कि हजुर है।
अनि 1 घन्टा लाइन गएपछि मलाई गर्मी हुँदैन?
ल जाबो 1 घन्टा गर्मी हुँदा के हुन्छ र?
पसिना आउँछ, ज्यान गनाउँछ, अरू के हुन्छ?
अरू बेला चाहिँ नगनाउने जस्तो यत्रो एपिसोड बिना मास्क कसरी गरेर राखेको छु त मलाई थाहा छ नि।
जे पाइ त्यही नभन, अहिले पर्फर्मै नगरी गइदिन्छु। अनि अघिदेखि के के भने गएँ म।
तँलाई पैसा पाउनु छ नि, छ नि, क्यारेक्टरमा आइज, क्यारेक्टरमा।
छ। अनि वाइफाईको कस्तो छ व्यवस्था यहाँ?
त्यसको त चिन्तै नगर्नुहोस् हजुर, पूर्वको खबर ल्याउने र पुर्याउने काम सेजल आन्टीले गर्नुहुन्छ, पश्चिमको खबर ल्याउने र पुर्याउने काम सेसमी आन्टीले गर्नुहुन्छ, अनि मध्य क्षेत्रको खबर ल्याउने र पुर्याउने काम चाहिँ समन अङ्कलले गर्नुहुन्छ।
ए त्यो सामान अङ्कल कस्तो है, केटी जस्तो छ है अलिअलि।
अनि भगवान्ले बनाउने बेलामा पनि मेन पार्ट हाल्ने बेलामा लोड सेडिङ भएको थियो अरे, त्यही भएर झुकेर केटा भएको अरे।
अँ भने हामीलाई कस्तो है पर्फर्म गर्नलाई कति राम्रो गऱ्यो भन्छ, पैसै दिँदैन भने।
त्यही भने घरिघरि त ज्याउ लाग्छ, छोडिदिए, क्यारेक्टरमा आइज, क्यारेक्टरमा।
अनि यो जग्गा कति छ?
यो जग्गा जम्मा जमी 6 दूर छ हजुर।
5 दूर होला।
6 दूर हो के?
5 दूर होला।
तपाईँ दलाल हो कि म दलाल? 6 दूर हो।
5 दूर हो के? मसँग लाल पूर्जा नै छ, देखा।
मतलब
मतलब मेरो जग्गा मलाई नै बेच्न खाने? तँलाई दलाल, आज म तँलाई यहीँ काटिदिन्छु।
रश्मि स्क्रिप्टबाट छोड्ने थियो के?
अह अह,
क्यारेक्टर छोड रश्मि,
मेरो जग्गा मलाई नै किन बेच्न थाल्यो?
क्यारेक्टर छोड्न।
अह, तँलाई आज म यहीँ काट्छु। कता गयो?
हामीसँग हुनुहुन्छ मोस्ट लभ डुओ विप्लव खड्का र रश्मि गुरुङ, उहाँहरूको लागि जोरदार ताली। पहिला हामी क्यारेक्टरमा आउँ है, प्रतिक्रिया लिनुभन्दा अगाडि। Okay, so back to character. र हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो? चम्सुरी म्यामबाट सुरु गर्न चाहे, कस्तो लाग्यो हजुरलाई?
जग्गा बेच्ने तरिका चाहिँ राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। दुईजनाको जोडी पनि एकदम राम्रो लाग्यो। यस्तै गर्दै जानुहोस्, राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यो थेगो चाहिँ राम्रो लाग्यो सबैभन्दा। यत्रो एपिसोड कसरी गरेँ, सास साँचै गनाएको हो। अनि बहिनीले ननुहाएकै हो त जहिले पनि, हेर्दा त सफाइ देखिन्छ, एकदम राम्रो छ। एकदम प्रगतिको कामना गर्छु।
Thank you.
हस्, thank you so much. Satyakala ma'am, तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो पनि लाग्यो र एकदम रमाइलो पनि गरेँ, इन्जोय पनि गरेँ यहाँ बसेर।
हस्, thank you, धेरै धेरै धन्यवाद मिठो प्रतिक्रियाको लागि र दुवैजनालाई thank you so much भन्दै उहाँहरूको लागि फेरि पनि जोरदार ताली।
सेकेन्ड पर्फर्मेन्स यही सँगै अब पालो आएको छ छोटो कमर्सियल ब्रेकको। पूर्ण ब्रेक पश्चात हाँसोको क्रमलाई हामी जारी राख्ने नै छौँ, तर त्यतिन्जेलसम्मको लागि हेरेर साथ दिनुहोला कमेडी किरो राष्ट्रको hero season 2। Welcome back after that short break. यो हो जनता टेलिभिजनको प्रस्तुति कमेडी किरो राष्ट्रको hero season 2। Powered by Disum Internet in association with Goreto Consultancy, New Baneshwar. Energy drink partner 18+, hygiene partner Passion Tissue, the lifetime tissue सधैँ सँगै, food partner Sip and Skip Lounge and Bar, Putali Sadak, Kathmandu, digital partner Music Nepal, voting partner Momo app, hair and makeup Hair and Shanti, wardrobe partner Yechu Boutique Lagankhel, supported by Texas College Mitra Park, retelecast Ramailo Television, concept and production Rescue Creation र म छु तपाईँको साथमा सेसमी लिम्बू। ब्रेक अघि ब्याक टु ब्याक हाँसोले भरिपूर्ण प्रस्तुतिहरू हामीले हेरि नै हाल्यौँ र ब्रेक पश्चात पुनः ती प्रस्तुतिहरूलाई हामी क्रमशः रूपमा जोड्दै नै जानेछौँ। तर अहिले भने हामीसँग रहनुभएका हाम्रो स्पेसल गेस्टलाई वान मोर टाइम धेरै धेरै स्वागत गर्दै उहाँहरूको लागि जोरदार ताली। हामीसँग हुनुहुन्छ सत्यकला तामाङ लामा, त्यसै गरी निकै नै रुचाइएकी व्यक्तित्व चम्सुरीका रूपमा परिचित पल्पसा डङ्गोलज्यू। दुवैजनालाई धेरै धेरै स्वागत छ। अब प्रस्तुतिहरूमा अघि बढ्नुभन्दा अगाडि छोटो मिठो इन्टरेक्सन गर्न चाहन्छु। पहिला सुरुमा चम्सुरी म्यामलाई कस्तो लागिरहेको छ अहिलेसम्मको अनुभव? एकदम इन्जोय गरिराख्नु भएको छ नि?
एकदम इन्जोय गरिरहेको छु, रमाइलो लागिरहेछ।
हजुर, अब हजुरका कति कामहरू त हामीले हेर्दै नै आएका छौँ होइन, यति लामो टाइमदेखि हजुर यो सिने क्षेत्रमा हुनुहुन्छ, तर पनि कहिले पनि नछुट्ने भनेको चाहिँ त्यो मेरी बासैको त्यो एउटा छाप जस्तो लाग्छ कि मलाई।
हजुर हजुर,
र यो मञ्चमा कमेडीहरू हेरिराख्दाखेरि हजुरले मुला सागलाई त मिस गरिराख्नु भएको छ कि जस्तो लागिरहेछ के?
त्यो मिस त भइहाल्छ नि, 20 वर्ष भइसक्यो सँगै श्रीमान श्रीमती भएर काम गरेको।
हजुर
यति बेला कमेडी देखेपछि त अलिअलि मिस हुन्छ। मुला साग मात्र होइन, मेरी बासाको सबै टिमै मिस हुन्छ।
हजुर, मुला साग उहाँ पनि केही टाइम अगाडि यसमा गेस्टका रूपमा आउनुभएको थियो।
आउनु भएको थियो, मैले हेरेको थिएँ, जोगेन्द्र र मुला साग आउनुभएको थियो।
हजुर हजुर, हो हो हो, त्यही त। अब जस्तै यति लामो टाइम हजुरको यो क्षेत्रमा भइसकेको छ नि त, अब कमेडी हँसाउने काम गर्नुहुन्छ हजुर आफै, तर हँसाइराख्ने क्रममा कहीँ कतै त्यो पीडादायी मोमेन्ट्सहरू चाहिँ हुन्छ कि हुँदैन होला, अथवा त्यसलाई कसरी ओभरकम गर्नुहुन्छ हजुरले?
अब पर्सनल पीडाले त कति हुन्छ कति हुन्छ, बिचमा म त्यत्रो बिरामी भएँ होइन, तर पनि जति भए पनि दर्शकको अगाडि स्टेजमा जाँदा सुटिङ गर्दा त्यो म कहिले पनि सोच्दिनँ कि जे छ ठिक छ, राम्रो गर्दै जानुपर्छ, दर्शकलाई खुसी बनाउनुपर्छ, जे गर्दा हुन्छ भने त्यो मात्रै दिमागमा आउँछ।
हजुर, हो हो, त्यही त।
त्यो कारणले गर्दा काम गर्ने बेलामा मलाई पीडा कहिले पनि हुन्न। अरू बेला भए पनि त्यसलाई म एकदम पीडा भनेको नेगेटिभ चिजलाई चाहिँ म बिर्सिन चाहन्छु कि जहिले पनि पोजिटिभ सोचौँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, हँसाउने काम त हजुरले गरिराख्नुहुन्छ, तर हँसाउन त्यति सजिलो भने छैन नि है, हजुरलाई फिल हुन्छ?
धेरै गाह्रो एकदम फिल हुन्छ, हँसाउन एकदमै गाह्रो छ।
किन होला है त्यस्तो हँसाउनलाई गाह्रो?
अब मान्छेको मतलब जस्तै अहिले भाइ बहिनीले गर्दा मलाई हाँस उठ्न पनि सक्थ्यो, नउठ्न सक्छ नि होइन, त्यो अर्काको मनमा गएर बस्न सक्दैन, बरु रुवाउन सजिलो हुन्छ।
हो, हजुर
आफू रोइदियो भने अहिले कोही रोएको आँसु देख्यो भने अहिले नै आँसु आउँछ मलाई पनि।
हजुर
हँसाउन चाहिँ एकदमै गाह्रो छ, तैपनि यो फिल्डले गर्दा हँसाउनेले गर्दा मान्छेलाई एकदम एकदम खुसी भएपछि हेल्दी हुन्छ भन्छ नि, त्यो कारणले हँसाउने काम चाहिँ मलाई मनपर्छ।
हजुर। अब नयाँ प्रोजेक्टहरूमा पनि हजुरको इन्भल्भमेन्ट हामीले देख्दै नै आएका छौँ, तर एकदमै हजुरले एकदमै वेट गरिराख्नु भएको काम?
हजुर हजुर, वेट भन्दा नि मैले अहिले सिआइडी गरिरहेको छु होइन, सिआइडी गरिरहेको छु, सिआइडीको 30 भाग पुग्यो, यो गर्छु।
हजुर,
अब सँगसँगै मैले एउटा सिरियस सिरियल पनि गर्दैछु। मैले वेट गरेँ भने चाहिँ अब कमेडी गरेँ, सिआइडीमा अलिक चेन्ज, अब सिरियसमा पनि अब म रुँदाखेरि कतिको दर्शक रुन्छ, म रुँदा पनि हाँसिने हो कि त्यो पनि पिर छ छन चाहिँ होइन, त्यो पनि सिरियस एउटा गर्ने प्लानमा छु म।
हो, हजुर हजुर। सो मेरी बासेबाट एकदमै हजुरलाई मनपर्ने हजुरको डायलग चाहिँ आज हामी सबैजनाको माझ सुनाइदिनु न।
अब मेरी व्यवसायको डायलग भनेको मैले मुला सागलाई गाली गर्ने, अब पहिला धुर्मु सुन्तली हुँदा धुर्मु सुन्तलीलाई गाली गर्ने, त्यति नै हो होइन। अहिले त 90% मुला सागलाई गाली गर्ने हो होइन। के आइलाग्यो यो बुढोले मलाई जिन्दगीमा कहिले सुख दिएन, कहिले कता हराएको छ, कहिले सदरमुकाम गएछ, घरमा कहिले हुँदैन होइन, यस्तै टाइपको डायलग त छ नि मेरो।
अब सत्यकला म्यामलाई पनि सोध्न चाहन्छु, अब तपाईँ विभिन्न फिल्डहरूमा इन्भल्भ हुनुहुन्छ, हजुर आफै पनि प्लेयर हुनुहुन्छ, लिरिसिस्ट, गीत पनि लेख्नुहुन्छ, त्यसै गरी सोसल वर्कर पनि हुनुहुन्छ, इभेन्ट पनि अर्गनाइज गर्नुहुन्छ, यी सबै कुराहरूलाई कसरी म्यानेज गर्नुहुन्छ तपाईँ? अनि एक व्यवसायी पनि हुनुहुन्छ तपाईँ आफै।
सबै कुराहरूलाई चाहिँ म टाइम मिलाएर नै गर्छु।
हजुर
टाइम भन्ने चिज चाहिँ हामी आफैले मिलाउने हो, त्यही भएर मिलाएर गरिरहेको छु अहिलेसम्म चाहिँ।
हजुर, अब यो विभिन्न फिल्डहरूमा हजुर कसरी इन्भल्भ हुन पुग्नुभयो त?
सर्वप्रथम त अब म कलाकारितामा पनि भन्दा अगाडि चाहिँ मेरो जर्नी सुरु हुँदाखेरि चाहिँ म गेम क्षेत्रबाट नै सुरु भएको हो। गेम क्षेत्रबाट कलाकारिताबाट र गेमबाट म विभिन्न देशहरू चाहिँ विभिन्न प्रोग्रामहरू एटेन्ड गर्ने क्रममा अब नेपाली भएको हिसाबले म नेपाली भएको नाताले चाहिँ मैले विभिन्न देशहरूमा एटेन्ड गर्ने क्रममा चाहिँ अब नेपाली कल्चरहरू चाहिँ र नेपाली कलाकारहरूको चाहिँ प्राथमिकता देखेन, त्यो भएर चाहिँ हामी आफै अघि सर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढाएँ यो प्रोग्रामहरूको चाहिँ।
हजुर, अब नयाँ के हुँदैछ त तयारी?
अब नयाँ चाहिँ आउँदो मे 29मा Everest tourism award and world peace summit हुँदैछ।
हजुर, सो त्यसकै तयारी भइरहेको छ।
हजुर, यसकै तयारी भइरहेछ, जसमा चाहिँ हामीले यो एभरेस्ट टुरिज्म अवार्डको चाहिँ दोस्रो संस्करण हो र दोस्रो संस्करण हो। हामीले वर्ल्ड पिस समिट गर्नुको चाहिँ अब रिजन भनेको चाहिँ अब अहिले जुन माहौल छ, जुन चाहिँ अब यो जुन अब क्लाइमेट चेन्ज भनेर सबैले आवाजहरू चाहिँ उठाइरहेछ, तर त्यो चिजहरू चाहिँ नपुग्या हो कि भनेर हामीले यसमा चाहिँ मोर देन 55 कन्ट्रीहरूबाट चाहिँ अब विभिन्न क्षेत्रका जस्तै सरकारी निकायका, अब रोयल्स फ्यामिलीका, स्वास्थ्य, शिक्षा, पर्यटन, खेलकुद, पत्रकारिता क्षेत्रहरूबाट चाहिँ बोलाएर त्यही एउटै मञ्चमा चाहिँ हामीले दुइटै कार्यक्रमलाई एभरेस्ट टुरिज्म अवार्ड र चाहिँ वर्ल्ड पिस समिट चाहिँ एकै ठाउँमा गर्दैछु। र त्यो सँगसँगै चाहिँ वर्ल्ड पिस युनियनको चाहिँ अब म नेपालको चाहिँ कन्ट्री वाइज चेयरम्यान भएको हिसाबले पनि म एउटा पिस एम्बेसडर भएको हिसाबले पनि यो चाहिँ मेरो दायित्व हो भन्ने हिसाबले गरिराखेको छ। र यो चाहिँ एएमएस ग्लोबल फाउन्डेसन र वर्ल्ड पिस युनियन र AMS music and entertainment private लिमिटेडबाट चाहिँ यो आयोजना हुँदैछ एभरेस्ट होटल बानेश्वरमै।
हस्, हजुरलाई
र हजुरहरू सम्पूर्ण टिम परिवारलाई चाहिँ कमेडी किरो राष्ट्रको हिरो सम्पूर्ण परिवार टिमलाई लगायत आदरणीय दिदीलाई चाहिँ आजैबाट मे 29मा हुने कार्यक्रमको लागि निमन्त्रणा छ हजुरहरू सम्पूर्णलाई।
हस्, thank you so much. अब हामी सबैजना सँगै आउँछौँ मिलेर र यो कार्यक्रमको भव्य सफलताको पनि शुभकामना व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद। र अब फेरि पनि हामी हाँसोको माहौललाई नै अघि बढाउने काम गरौँ है त। हाँस्न रेडी हुनुहुन्छ होइन?
एकदम रेडी।
अब अझै ब्याक टु ब्याक पर्फर्मेन्सेसहरू बाँकी नै छन्। अबको क्रममा म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आशिष श्रेष्ठलाई, कृपया उहाँको लागि जोरदार तालीले स्वागत गरौँ।
नमस्कार है सबैजनालाई। नमस्ते म्यामहरू। Chamsuri ma'am, big fan मुला सागको।
हजुर, thank you. कस्तो बोर लाग्यो,
मुला साग चाहिँ आउनु भएन आज?
अस्ति नै आएको होइन?
हो र? ए म थिइनँ नि त्यो सिजनमा।
हो।
म खासमा कमेडी आर्टिस्ट नै होइन कि म्याम, म चाहिँ लुगा पसले हो होइन।
ए के हो त?
एक दिन हाम्रो डिरेक्टर सर समन सर र हाम्रो सेजल म्याम आउनु भएको थियो क्या, प्रड्युसर, लुगा किन्नलाई। अनि लुगा ट्राई गरिरहनु भएको थियो हाम्रो समन सरले। अब राम्रो लुगा लाउँदा नि अब गोठालो जस्तो देखे पनि हाम्रो काम त राम्रै छ भन्नु त पऱ्यो नि त होइन। सर यार कति ह्यान्डसम देख्नु भयो भनेर भनिदिएको है। यता फेरि सेजल म्याम हाँस्दिरह के, तपाईँलाई नि ह्यान्डसम देख्ने मान्छे रहेछ भनेर हाँस्दिरह। अनि फेरि समन सर दङ्ग के फेरि, ओहो तपाईँ त हँसाउनु सक्ने मान्छे रहेछ त, हाम्रो सोमा आउनु पऱ्यो भनेर दुईजना मिलेर बोकेर यहाँ ल्याएर राखिदिएर। पेट्रोलको भाउ पनि कति बढ्यो फेरि है, बाइक साइक थन्काइदिएँ मैले त। अब त बसमा हिँड्नु थालेको छु म पनि, एक हप्ता जति भयो। गाडीमा फेरि यस्ता यस्ता मान्छे भेटिने के, कोही ड्राइभर सिटसँगै गएर बस्ने चाँडो पुग्नलाई रे। अनि बुढाहरूको गफ सुन्नुपर्छ पछाडि, त्यो अलिकति बुढा 60-70 कटेको बुढाहरूको के, बाबा गफ सुन्दा त यस्तो लाग्छ कि होइन, डोनाल्ड ट्रम्पले नि उनीहरूलाई सोधेर निर्णय लिन्छ होला क्या।
अनि अझ आँखा जुत्नुपर्छ होइन, बाबु कुन घरको, कहाँ हो घर, कुन थरीको भनेर सोध्ने। अनि म त अब नेवारको छोरो परेँ होइन, प्रायःले चाहिँ मलाई बाहुन भन्छ क्या। अनि मलाई हेरेर भन्नु न त कुन थरी जस्तो लाग्छ भनेर सोधेँ होइन। अनि बुढाहरू पनि कन्फिडेन्टका साथ के नाक हेरेर भनिदिन्छु सापकोटा। अनि ल बुढाहरूको मन राख्दिनलाई हो म सापकोटै हो भनेर टारिदिन्छु क्या। अनि त्यहाँबाट फेरि बसमा वरिपरि त्यो बच्चाहरू क्याउ क्याउ रुने त्यो गर्ने होइन। अनि बच्चालाई फकाउनु फेरि आमा चाहिँ मलाई देखाउँदै क्या, बाबु चुप लाग न चुप लाग, त्यहाँ अङ्कलले तिमीलाई चक्लेट किनिदिनु हुन्छ अरे, खल्तीमा 50 रुपियाँ छ होइन, उसको बच्चालाई मैले कहाँबाट चक्लेट किनिदिनु। बिस्तारो लुकेर गएर झन् बेसकन चिमारिदियो क्या बच्चालाई, झन् बेस गरी रुन थाल्यो क्या, खान्छस् तँलाई चक्लेट। अनि यता हेर्छु होइन, अनि समन सर समन सर जस्तो देख्छु अर्को सिटमा होइन, साइडमा चाहिँ एउटा च्वाक केटी थियो क्या। अनि त्यहाँबाट केटी चाहिँ फेरि यस्तो निन्द्रामा थियो क्या, निन्द्रामा थियो। अनि टक्क अनि समन सरको अनि काँधमा टक्क टक्क यस्तो रहेर सुत्यो क्या त्यो केटी, सुत्यो होइन। अनि बुढा फेरि मक्ख हाम्रो समन सर मक्ख, कोटेश्वर ओर्लिनु पर्ने मान्छे उता कलङ्कीतिर गइरहेको थियो क्या। समन सर कलङ्की जानुभयो होइन, कलङ्कित हुनलाई। मान्छे यहाँ फेरि सिट पनि पाएको छैन कि, यहाँ भिडमा छु होइन, पुरा यहाँ अड्केर बसिरहेको छु क्या, चल्ने ठाउँ पनि छैन क्या। यताबाट एकजनाले थिचिरहेको छ, एकजना यता थिचिरहेको छ होइन। फेरि अब त्यहाँ महिला आयो भने फेरि महिलाबाट पनि बच्नु छ त्यहाँ, फेरि महिला हिँड्छ होला छोला भनेर त्यहाँ गएर फेरि यस्तो गर्नुपर्छ, पछाडि यस्तो यस्तो थिचिरहेको छ होइन। अनि त्यहाँबाट अगाडिबाट खलासी भाइ के भन्छ, पछाडि सर्नु यार, पछाडि त्यत्रो ठाउँ छ त होइन, पछाडि फेरि के स्पेसै छैन क्या त्यहाँ, अब के अर्का काखमा बस्ने कुरा नि भएन। अनि त्यो भाइ त नासामा हुनुपर्ने खासमा क्या, त्यो हाम्रो खलासी भाइ चाहिँ स्पेसको त यस्तो म्यानेजमेन्ट राम्रो गर्ने क्या त्यो भाइले। अनि म सबलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, सकेसम्म गीत बज्ने गाडीमा चाहिँ कहिले नचढ्नु क्या तपाईँहरू, स्पेसली रोमान्टिक गीत के। अब प्रायः त्यो गीतमा त त्यही हिन्दी गीत बज्छ नि त, कुमार सानुको पहली पहली बार मोहब्बत की है भन्ने गीत बज्ने होइन। त्यो बेला फेरि ड्राइभरको ध्यान चाहिँ अब त्यो क्याबिनमा बसेर त्यो कोही महिलाहरूमा होइन चलाइरहेको हुन्छ पुरा यस्तो गर्दै होइन, ऊ भइरहेको हुने रहेछ। ठ्याक्क मलाई पनि त्यस्तै पऱ्यो क्या अस्ति चाहिँ, पुरा भिडमा यस्तो गरेर बसिरहेको थिएँ, ठ्याक्कै एकजना राम्री केटी चढ्यो क्या, चढ्यो। अनि म चाहिँ अनि त्यसलाई एकदम नोटिस गरेर बसिरहेको थिएँ क्या, पछाडि फेरि मलाई ठेलिरहेको छ, यहाँ च्यापा च्यापमै छु म। अनि केटीले नि हेर्ला नि त भनेर अनि हेरिरहेको छु हेरिरहेको छु हेर्छु, हेर्दै हेर्दैन हेर्दै हेरेन है। ठ्याक्क त्यो केटीले मलाई हेर्नु र होइन ड्राइभरले ब्रेक मार्नु यस्तो भयो क्या, अनि अनुहार त यस्तो भयो होला आजुतिर क्या, केटी त तर्सेर ओर्लिहाल्यो। त्यसपछि बल्ल एउटा सिट खाली हुन थाल्यो होइन, सिट खाली हुन थाल्यो। त्यहाँबाट अब बस्थ्यौँ त, अझ त्यो सिट खाली भयो भने यहाँ फेरि पोलिटिक्स छ क्या त्यहाँ, कसरी बस्ने भनेर भिड गाडीमा पहिला आफू ओर्लिने, म ओर्लिने हो ओर्लिने हो भन्दै होइन पन्छाउँदै गएँ होइन। अनि यहाँ रोक्नु पऱ्यो, यहाँबाट सिटबाट त जान्छ नि त मान्छे, यस्तो रोक्यो होइन। अनि यसो यसो गर्दै स्वाट्ट गरेर म बसिहालेँ, ठ्याक्क यहाँ झ्याल पनि थियो क्या। अनि एकजना केटी आएर बस्यो होइन, अनि केटीले चाहिँ दाइ मलाई भमिटको समस्या छ, झ्यालमा बस्न दिन्न अरे क्या। अनि मलाई पनि माया लाग्यो होइन, बोकेर झ्यालमा राख्दा खसिदिरहेको क्या, धन्न कसैले देखेन क्या होइन। अनि बिचरा अनि यस्तो बाई बाई गर्दै अनि त्यो केटी खोइ के हो थाहा भएन। अनि अब सिटमा बसेपछि त राजा जस्तो के, अनि पुरा होइन फैल्यो क्या म चाहिँ, अनि पुरा उ भयो होइन। अनि फेरि यात्रा बढ्दै थियो, अगाडि बढ्दै थियो, कुन चाहिँले ग्यास छोड्यो क्या फेरि बसमा। त्यो मान्छेले होइन कुन तरकारी खाएको नि थाहा भइरहेको थियो क्या मलाई। त्यो फेरि यति पावरफुल ग्यास थियो होइन, त्यो बिचरा त्यो मास्कले नि काम गरिरहेको थिएन क्या। अनि खलासी रिसायो क्या, कति पावरफुल ग्यास होला, बिचरा ढोकामा उभिया खलासीमा समेत पुगिरहेको थियो क्या त्यो, हामी लास्ट सिटमा उहाँ अगाडि होइन। अनि खलासीले कसको काम हो खुर्कनु ओर्लिन त, बरु 50 रुपियाँ दिन्छु भनेर भन्यो क्या। अब आफू गरिब होइन, म त्यो दोष लिन पनि तयार के उसमा। अनि मैले ए मैले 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 भनेँ होइन, ल ल आउनुहोस् भनेर भने। अनि ट्याक्क म अनि गएँ, 50 रुपियाँ थापेँ, अनि ठ्याक्क सरासर कमेडी गिरोमा आएर कमेडी गरिरहेको छु।
हामीसँग हुनुहुन्छ आशिष श्रेष्ठ, उहाँको लागि जोरदार ताली।
उहाँको यो प्रस्तुति कस्तो लाग्यो गेस्टहरूलाई नै सोध्न चाहन्छु। चम्सुरी म्याम, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई। पहिला पहिला किर्तिपुरबाट म यता आउनलाई बसमा चढेर आउँथेँ डान्स सिक्न आउँदाखेरि, त्यो याद आयो। एकदमै एकदमै एकदम सान्दर्भिक कुरा गर्नुभयो भाइले। र अर्को सबैभन्दा राम्रो आशिष होइन, आशिष भाइको सबैभन्दा राम्रो चाहिँ फोन आएको लाग्यो, किनभने त्यो गर्न सक्नु भने ट्यालेन्ट हो कि उसले बिर्सिरहेको छ, ठ्याक्क मिलाएर गरेको त्यो एकदमै राम्रो ट्यालेन्ट हो। स्टेजमा गर्दा बिर्सिँदा यो गर्नु भनेको त्यो राम्रो हो, मलाई एकदमै राम्रो लाग्यो। पर्फर्म पनि एकदमै राम्रो छ।
हस्, thank you so much. Satyakala ma'am, तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो। आशिष भाइ जति राम्रो छ त्यति नै कमेडी पनि एकदम राम्रो छ उहाँको।
र धेरै धेरै धन्यवाद यो मिठो प्रतिक्रियाको लागि। आशिषजीको लागि जोरदार ताली फेरि पनि। र यही सँगै अब पालो आइसकेको छ यो एपिसोडको अन्तिम प्रस्तुतिको, र यसका लागि म स्टेजमा बोलाउन चाहन्छु नवीन भण्डारीलाई। कृपया उहाँको लागि जोरदार तालीले स्वागत गरौँ।
पहिलो प्याक हान्दाखेरि छुँदैन छुनी, दोस्रो प्याक हान्यो भने मुखै बिग्रिने, तेस्रो प्याक हान्यो भने त बमेट आउने, उल्टी हुने, हुँदा हुँदा ओछ्यानमा पिसाब पनि आउने। होइन त चम्सुरी? म चाहिँ तोर्पे कान्छु, झ्याप तालमा हिँड्छु जहिले पनि। मैले आज रक्सी झ्याप भएर आएको छु, भोलि पनि झ्याप हुन्छु, पर्सि पनि झ्याप हुन्छु, म जहिले झ्याप हो, किनकि मेरो नामै तोर्पे कान्छु। मलाई चाहिँ नि चम्सुरी असाध्यै मनपर्ने, चम्सुरीको साग पर्छ होइन पर्थ्यो, के गर्नु अहिले चम्सुरीको साग सुकेर उताको साग जस्तो भइछिन्, गाह्रो छ। म चाहिँ बियर खान्छु, चम्सुरी चाहिँ नि भोटका खान्छन्। म चाहिँ दोस्रो पटकमा खान्छु, म चाहिँ फेरि नै बियर खान्छु, उनी चाहिँ केही खाँदिनन्। खाएको भए यस्तो हुन्थ्यो ज्यान हेर त। सब खाने भनेको यताको मान्छे टेकान्डो प्लेयर। हुस्, हामी तिनजना चाहिँ खानालाई बस्छौँ, हामी दुईजना चम्सुरी र म चाहिँ झ्याप हुन्छु जहिले खाएर। उनी चाहिँ सित्तन मात्र खान्छन्, त्यही भएर मोटाको जिउ हो कि खानदानी बिउ हो।
खानदानी।
म त खासमा जहिले झ्याप हुन्छु होइन, म त खाँदा खाँदा झ्याप भएछु अस्ति। झ्याप भएर घरबाट निस्केर बजारतिर निस्केको, रिसी मलाई घरमा पुगेछु। यसो हेर्छु त अलि भित्रभित्र छिरिरहेको छु होइन, एउटा नाक घिरौला जस्तो नाक भएको मान्छे आयो उताबाट ल्याङ गरेर, दाइ अलिकति छ भनेको, thank you so much congratulation भनेर बुढाले एक बोतल रम लिएर आए। लिएर आएको बुढाले लिएर आए, एक गिलास लिएर आएछन्। मैले चाहिँ एक गिलास ताने, दाइ एक गिलास पिउनुहुन्छ भनेको, बुढाले होइन म त 3 गिलास पिउँछु भनेर बुढालाई 10 गिलास तानेछन्। बिचरा झ्याप भएर बुढा सुते। त्यो चाहिँ माल रौतहटको रहेछ नि त। त्यसपछि म राम बिडारी नेताजीको घरमा गएँ होइन, त्यहाँ गएको, दाइ अलिकति रक्सी छ भने, रक्सी हुन्न बित्तिकै पानी नमिसाएको हुनुपर्ने अध्यक्ष महोदय मसँग छैन भनेर बुढा लौरै लौरा लाएर पठाइदिए। त्यसपछि म गएँ डाइरेक्ट, अब झ्याप भएपछि अलिकति छोडेको थियो रक्सीले, त्यही रक्सी खानालाई म गएँ चाहिँ एउटा सम्मान अधिकारीको घरमा गएँ। यसो लुरु लुरु गएको बुढा त ढोकामै सुतिरहेको रहेछन्। बिचरालाई खाएपछि बुढीले भित्रै जान दिँदो रहेछ, भित्र गयो कि लौरो बजाउँदो रहेछ, बुढा बाहिर आएर जहिले बाहिर सुत्दो रहेछ। त्यसपछि चाहिँ म सेजल भन्ने मान्छेको घरमा गएँ। के छ सेजल म्याम, अलिकति छ भनेको, छ भनेर भित्र गइन्, लिएर आउँछु भनेर गए कि मान्छे तोप लिएर आएन। उनी त तोप तान्दिरहेछन्, स्वाट्ट तानेर गरे कि बेहोस छिन् अहिलेसम्म उनी। त्यसपछि चाहिँ म सिसेमी लिम्बूको घरमा गएँ। के छ सिसेमीजी, अलिकति छ, रक्सी पिउनुहुन्छ भनेको। मलाई रक्सी पिउँछ भन्ने, तँलाई मानहानीको मुद्दा लाउँछु, म त तोप तान्ने मान्छे हो भनेर इन्जेक्सन ल्याएर हान्न लागिन्। त्यहाँबाट कुदेर कुदेर पुलिस थाना गएँ म त। पुलिस थाना गइसकेपछि पुलिस भट्टी पुग्छु भने मान्छे दौडेर पुलिसभित्र पुगेको छु। स्याउजी अलिकति छ भने हस् सर पो भन्छ। अनि गएँ उता गएँ झ्याप्लो, अनि भित्र गएर लौरै लौराले बजायो, होइन कति खान्छस् भन्छ। सर म पायो भने त म एक डरमै खाइदिन्छु भनेको। त्यसपछि लौराले भित्र गएर खान्छस् कि खाँदैनस् भनेर खाँदिनँ भनेको छोडिदियो। मैले बिहानदेखि खाएको छैन है भात। मैले त त्यहाँ रक्सी खान्न भनेको थिएँ र भात खान्न भनेको थिएँ नि त, त्यही भएर म झ्याप्छु, म चाहिँ लागेँ है।
हामीसँग हुनुहुन्छ नवीन भण्डारी, उहाँको लागि जोरदार ताली। यो प्रस्तुति कस्तो लाग्यो चम्सुरी म्यामलाई सोध्न चाहन्छु। कतिको हाँस्नुभयो?
राम्रो लाग्यो, एकदम हाँसेँ।
कतिको हाँस्नु?
राम्रो त त्यसै राम्रो लाग्ने भइहाल्यो, चम्सुरी मनपर्छ भन्यो। त्यसमाथि पनि म कहाँ सुकेको छु म? साग सुक्यो भनेको होइन भाइले? एन्सर दिउ न, जाँड खाएपछि मात्रै बोल्ने हो।
अनि झ्याप भएको मान्छे ठिक देख्छ त
त्यो पनि हो। अब झ्याप नभइकन भनौँ न, म सुकेकै हो त।
होइन, त्यस्तो त
त्यस्तो भन्नु किन भन्नुभएको त? रे के होइन, एकदम झ्याप भएको बेलामा एकदम राम्रो जाँड खाएको एक्टिङ गरेर पनि कमेडी गर्नु भने पनि सानो कुरा होइन।
झ्याप भएको बेला।
ऋषि धमलाको क्यारिकेचर पनि राम्रै छ, सबै चिज राम्रो छ, एकदम राम्रो गर्दै जानुहोस्। उत्तरोत्तर प्रगतिको कामना।
हस्, Thank you.
धन्यवाद।
Satyakala ma'am, तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। अनि अर्को ऋषि धमलाको क्यारिकेचर एकदम मन पर्यो। अनि भाइ मैले तपाईँहरूको सिद्धान्त खाएको छैन, मेरो खानदानी ज्यान यस्तो हो।
ए
यो थियो आजको हाम्रो अन्तिम प्रस्तुति नवीन भण्डारीकोबाट र यहीसँगै यो एपिसोडको प्रस्तुतिहरूको अन्तिम क्षणमा आइपुगिसकेका छौँ। आज हामीलाई साथ दिनुहुने हाम्रो स्पेसल गेस्टहरूलाई धेरै धेरै धन्यवाद, चम्सुरी म्याम, त्यसै गरी सत्यकला म्याम, उहाँहरूको लागि फेरि पनि जोरदार ताली। र भने उहाँहरूको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो यो बुझ्नको लागि मैले तपाईँहरू दुवैजनालाई स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। आशा गर्दछु एकदमै रमाइलो भएको छ होइन? तपाईँहरूको अब ओभरअल एक्सपिरियन्स कस्तो रह्यो म बुझ्न चाहन्छु सत्यकला म्यामबाट।
मलाई चाहिँ एकदम रमाइलो लाग्यो र मैले यो कमेडी किरो राष्ट्रको हिरो चाहिँ मैले 2-3 चोटि हेरेका थिएँ र त्यहाँ पनि इन्जोय गरेको थियो। तर चाहिँ म यहाँ आएर चाहिँ धेरै इन्जोय गरेँ। कामको प्रेसरले गर्दाखेरि कहिलेकाहीँ कति धेरै टेन्सन थकाइ पनि सम्पूर्ण कुरा चाहिँ मैले चाहिँ यहाँ आएर भुलेँ। र म चाहिँ अब सम्पूर्ण कमेडी किरो राष्ट्रको हिरो टिमलाई नै यो मौका दिनुभएकोमा चाहिँ धन्यवाद भन्न चाहन्छु। र हामी सम्पूर्णलाई हेरिरहनु हुने दर्शक श्रोताहरूलाई पनि यो कमेडी किरो राष्ट्रको हिरोलाई चाहिँ हरेक एपिसोड हेर्नलाई चाहिँ नछुटाउनु होला भन्न चाहन्छु।
हस्, thank you. र चम्सुरी म्याम, हजुरको ओभरअल अनुभव कस्तो रह्यो त आजको यो एपिसोड?
एकदम रमाइलो, एकदम हाँसेँ। पार्टिसिपेन्टहरू 5जना हुनुहुन्थ्यो, एकदम फरक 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 किसिमको देखेँ होइन। हामीले पनि पहिला यसरी सिकेर गर्न पाए अझ गर्थेँ कि जस्तो फिल भयो मलाई। हामी त सिधै आएर एकैचोटि एक्टिङ गर्नेतिर पनि यस्तो थिएन हाम्रो पालामा। यो चिज हुनुपर्छ, यसले गर्दा अहिले कमेडियनहरू धेरै जन्मिरहेछन्, राम्रो राम्रो गरिरहेछन्, यस्तो चिज हुनुपर्छ। रमाइलो लाग्यो। अरू चाहिँ हाम्रो सत्यकलाजीले भने जस्तै सबैले हेरिदिनु होला, राम्रो चिजलाई हेरेर प्रशंसा गरिदिनु, राम्रो कुरा गरिदिनु। र यो सम्पूर्ण टिम हाम्रो डाइरेक्टर समन अधिकारीलाई पनि एकदम हृदयदेखि धन्यवाद।
त्यही भन्न चाहन्छु।
हस्, thank you so much र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु फेरि पनि तपाईँहरूको टाइम, तपाईँहरूको यो डेडिकेसन, त्यसै गरी यहाँ उपस्थित भएर यति मिठो कुराहरू गरिदिनु भयो र सँगसँगै इन्जोय गरिदिनु भयो, त्यसको लागि धन्यवाद। र यही सँगै आजको एपिसोडको हामी अन्तिममा आइपुगिसकेका छौँ। कमेडी किरो राष्ट्रको हिरो सिजन 2 हेरेर बस्नुरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो प्रत्यक्ष रूपमा साथ दिनुहुनुभएका सम्पूर्ण अडियन्सलाई पनि धेरै धेरै धन्यवाद। हामी यस्तै रमाइला प्रस्तुतिहरूका साथ फेरि पनि नयाँ एपिसोड लिएर आउने नै छौँ। Until then, please keep on watching Comedy Kiro राष्ट्रको hero season 2।
Janata Television presents Comedy Kiro Rashtrako Hero, powered by in association with Goreto Consultancy, New Baneshwar. Energy drink partner 18+. Hygiene partner Passion Tissue, the lifetime tissue Sadai Sangai.
Food partner Sip and Skip Lounge and Bar, Putali Sadak.
Digital partner Music Nepal. Voting partner Momo Apps, Hair and Makeup, Hair and Shanti. Wardrobe partner Yechu Boutique Lagankhel. Broadcast on Janata Television HD. Retelecast Ramailo Television. Radio partner Radio Janata 89.1 MHz. Online partner janatasamachar.com. Concept and production Rescue Creation.